पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। मान्छेको अहिले चलन त के छ भनेको हो, मैले त डिग्री पढे पिएचडी गरेको छु भन्छ, व्यवहार चाहिँ जिरो छ। त्यो कागजले काम गर्यो, डिग्री चाहिँ छ, मार्कसिट चाहिँ, अनि व्यवहार चाहिँ केही पनि छैन। विद्या भनेको के हो त? जुन विद्याले हाम्रो आफ्नो कल्याण गर्यो त्यो विद्या विद्या हो। विद्या ददाति विनयम, विद्याले के दिन्छ? जति विद्या पढेको छ त्यति व्यक्ति झुक्छ, नम्र हुन्छ, हुँदैन? जति ज्ञान पढे हुन्छ होइन, व्यक्ति के भन्छ, मैले डिग्री गरेँ, पिएचडी गरेँ, तिन तिन फेरि पिएचडी गरेँ भन्छ कहिले। अनि के गर्छ नि, झन् बढी बढी। एउटा उदाहरण छ कि एउटा विद्वान र एकजना माझीको संवाद कथा आउँछ कि। एकजना विद्वान चाहिँ समुद्र पार गरेर जानुपर्ने छ, पारी चढेछन् डुङ्गामा। डुङ्गामा चढेपछि उनले विद्वानले चाहिँ सोधेछन्, बिचरा सोझा माझी थिए, केही पढेका थिएनन् होइन, केही जानेका थिएन, सधैँ डुङ्गा खेलाउने, आफ्ना बालबच्चा पढाउने गर्थे। अनि उनले सोधेछन्, हे बाबु, ती पढ्या विद्वानले चाहिँ सोधेछन्, हे बाबु माझी दाइ, तिमीले के कति पढेका छौ भन्छ। मैले त केही पनि पढेको छैन हजुर। तिमीलाई साहित्य थाहा छ भन्छ। मलाई थाहा छैन हजुर भन्छ। तिमीलाई यो थाहा छ, सबै केही थाहा छैन भन्छ। अनि उसले के भनेछ त्यो विद्वानले भने, हे माझी दाइ हेर, तिमीले अहिलेसम्म यत्रो वृद्ध अवस्था भइसक्यो, केही पढाएर रहन्छौ, तिम्रो त जीवन अहिले त खोलैमा डुब्यो, बर्बादै भएछ भनेछन् त्यो विद्वानले। बिचरा सोझा थिए उनी, साह्रै सोझा। अनि उनलाई भित्र लागेछ, एकैछिनपछि त बिचमा त्यो समुद्रको बिचमा पुगिसकेपछि त ठुलो हावा हुरी आएछ। हावा हुरी आइसकेपछि त अनि माझीले सोधेछन् त्यो विद्वानलाई, ए हजुर, हजुरलाई पौडी खेल्न आउँछ भनेर सोधेछन्। अनि त्यो विद्वानले भनेछन्, हजुर मलाई त पौडी खेल्न त आउँदैन। अब उनलाई पौडी खेल्न आयो, अनि उनले भनेछन्, अब हजुर त धेरै पढ्या भन्नुहुन्छ, अब हजुर चाहिँ खोलामा डुब्ने हुनुभयो, म चाहिँ बाँच्ने भएँ, अब मलाई त पौडी खेल्न आउँछ, अब यो डुङ्गा त डुब्ने हो। हर कुराको ज्ञान हुनुपर्छ। हेर्नुहोस्, पढाइ हाम्रो किताबी ज्ञानले मात्रै हुन्छ त? हुँदैन नि। उनले भनेछन् तिम्रो जीवन त सागरैमा डुब्यो भन्दा त आफै डुबिसके। हेर्नु, अब उनलाई त पौडी खेल्न उत्रिन त ती माझी त उत्रिन, उनलाई पौडी खेल्न त आउँथ्यो बिचरा, उसलाई त केही पनि गर्नु। त्यही भएर हर कुरामा।